हेलो नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो topic money laundering prevention act 2064 को परिच्छेद नम्बर 3, जसमा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्थाको बारेमा रहेको छ। र यो टपिक एकदमै लामो भएको कारणले हामीले पार्ट वाइज यसलाई कभर गर्नेछौँ। र आजको टपिकमा हामीले हेर्नेछौँ कि ग्राहकको पहिचान कुन समयमा गर्नुपर्दछ र ग्राहकको पहिचान गर्दा के कस्ता कागजहरू लिनुपर्ने हुन्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के कस्ता कारोबार गर्न निषेध गरेको छ। र आजको टपिकमा हामीले एक्स्ट्रामा के हेर्नेछौँ भने शेल बैंक भनेको के हो र शेल ब्याङ्कका विशेषताहरू के कस्तो हुन्छन्, यसले के कस्ता कारोबार गर्ने गर्दछन्, यसको बारेमा पनि बुझ्नेछौँ। यदि तपाईँले एक्जाममा सोध्यो भने ग्राहकको पहिचान सम्बन्धी व्यवस्थाबारे लेख्नुहोस्, यसको प्रश्न आजको टपिकमा तपाईँले पाउनुहुन्छ। यदि तपाईँलाई 5 मार्कमा सोधेको छ ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्थाको बारेमा लेख्नुहोस्, यसको पनि दफा 6 र 7 तपाईँले लेख्दा यसको एन्सर पुग्छ। ओके, त्यसैले यस टपिकलाई एकदमै सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला। र तपाईँले यसको पिडिएफ चाहिएको छ भने डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्क दिएको छ, त्यस लिङ्कमा गएर तपाईँले यसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। टेलिग्राममा 2-4 दिनपछि यसको पिडिएफ अपलोड गरिनेछ। ओके, यसअघिका भिडियोहरू जस्तै परिच्छेद नम्बर 2 र इन्ट्रोडक्सन भिडियो यदि तपाईँले हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क दिएको छ, मनी लन्ड्रिङ यस ऐनको प्लेलिस्टको लिङ्क दिएको छ, त्यसमा गएर तपाईँले मनी लन्ड्रिङ सम्बन्धी जति पनि भिडियोहरू हुन्छ त्यो सबै तपाईँले त्यस प्लेलिस्टमा गएर देख्न सक्नुहुन्छ। र आजको टपिक स्टार्ट गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भने यदि तपाईँले मेरो च्यानल बिजनेस स्याडोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र मेरो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। ल, आजको टपिकलाई अब हामी स्टार्ट गरौँ। सबैभन्दा पहिलो टपिक रहेको छ कि शेल बैंक भनेको के हो। यस ऐन अनुसार शेल ब्याङ्कको के डेफिनेसन दिएको छ भने शेल बैंक भन्नाले स्थापना भएको वा अनुमति प्राप्त गरेको मुलुकमा भौतिक रूपमा उपस्थिति नरहेको वा प्रभावकारी नियमन तथा सुपरिवेक्षणको कुनै पनि दायरा नरहेको वित्तीय संस्था वा वित्तीय संस्थाको समूह सम्झिनु पर्छ। र स्पष्टीकरणमा यस खण्डको प्रयोजनका लागि स्थानीय प्रतिनिधि वा तल्लो तहको कर्मचारीहरूको उपस्थिति भएको अवस्थालाई पनि भौतिक रूपमा उपस्थित नरहेको मानिनेछ। यसको अर्थ शेल बैंक भनेको वित्तीय संस्था वा वित्तीय संस्थाको ग्रुपलाई नै भनिन्छ, तर यो वित्तीय संस्था र वित्तीय संस्थाको ग्रुप यसको कुनै पनि भौतिक संरचना हुँदैन, भौतिक रूप हुँदैन, यो कागजमा मात्र सीमित हुन्छ, कागजी रूप मात्र सीमित हुन्छ। यसलाई कानुनले अलाउ गरेको हुन्छ, तर यसको भौतिक स्ट्रक्चर हुँदैन, यसको कुनै पनि अफिस हुँदैन। र यसले के कस्ता ट्रान्ज्याक्सनहरू गर्ने गर्दछन् भने ब्याङ्किङ जस्तै पुरै ट्रान्ज्याक्सन गर्छन्, रुपियाँ लिने र रुपियाँ पठाउने वा रुपियाँ कसैलाई क्रेडिटमा दिने वा कुनै कम्पनीमा इन्भेस्ट गर्ने, यस्ता कारोबार यो कम्पनीहरूले गर्ने गर्दछन्। र यसमा स्पष्टीकरणमा के लेखेको छ भने यदि भौतिक संरचना भए पनि त्यसमा तल्लो लेभलको कर्मचारीहरू छन्, एजेन्टहरू छन्, तल्लो लेभलको कर्मचारीहरू छन्, त्यस्तो संस्था त्यस्तो ब्याङ्कलाई पनि के बुझ्ने, त्यस्तो ब्याङ्कलाई पनि भौतिक उपस्थिति नभएको बुझ्ने। किनभने र यस डेफिनेसनबाट हामीले के बुझ्न सक्छौँ भने शेल बैंक भनेको खासमा वित्तीय संस्था र वित्तीय संस्थाको समूहलाई सम्झिनुपर्छ। खासमा यो के हो, शेल बैंक भनेको एउटा ब्याङ्क नै हो वा ब्याङ्कको ग्रुपलाई नै भन्न सकिन्छ, तर यसको भौतिक रूप हुँदैन, फिजिकल यसको कुनै पनि स्ट्रक्चर हुँदैन, यसको अर्थ कुनै पनि यसको अफिस हुँदैन र यसलाई कुनै पनि निकाय प्रभावकारी निकाय जस्तै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको नियमन वा सुपरिवेक्षण गर्ने गर्दछन् भने यस्तो ब्याङ्कहरूको कसैले पनि नियमन सुपरिवेक्षण गर्दैनन्, यिनीहरूले आफ्नै नियम अनुसार चलिरहेको हुन्छ। र यस्तो ब्याङ्कहरू कागजमा मात्र सीमित हुन्छन्, दर्ता मात्र भएको हुन्छ, तर कहीँ पनि यसको अफिस हुँदैन। तर यसले कारोबार पुरै ब्याङ्किङ ट्रान्ज्याक्सन गर्ने गर्दछन्, रुपियाँ पठाउने, रुपियाँ रिसिभ गर्ने, रुपियाँ पठाउने, कसैले क्रेडिटहरू दिने, सेभिङहरू जम्मा गर्ने, यस्ता कारोबारहरू गर्ने गर्दछन्। र यस्तो कारोबार एजेन्टहरूको द्वारा तल्लो लेभल कर्मचारीहरूबाट गरिन्छ। तर यदि यसमा स्पष्टीकरणमा के भनेको छ, यस खण्डको प्रयोजनका लागि स्थानीय प्रतिनिधि छ वा तल्लो लेभलको कर्मचारी छ भने पनि यसलाई उपस्थिति नभएको, यसको फिजिकल रूप नभएको यसलाई बुझिनेछ।
ओके, शेल बैंक खासमा के भयो त? शेल बैंक भनेको दर्ता भएको छ, ओके, यसको कागजी रूप छ, यसको नेम छ र यसै नेममा यसले ट्रान्ज्याक्सन गर्छ, तर यसको भौतिक संरचना हुँदैन, भौतिक रूप हुँदैन। र यसको अझै डिटेलमा हामीले एक्सप्लेनेसन बुझौँ कि शेल बैंक भन्नाले भौतिक उपस्थिति नभएको र प्रभावकारी नियमन बिना दर्ता भएको ब्याङ्क वा वित्तीय संस्था हो जसको आफ्नै मौलिक कारोबार हुँदैन र केवल कागजी रूप मात्र सीमित हुन्छ। ओके, यसले मात्र केवल कागजी रूप यसको सीमित हुन्छ र यसैको नाममा यसले पुरै कारोबार गरिरहेको हुन्छ र यसले कानुनी प्रक्रिया पुरा नगरी कुनै मुलुकमा दर्ता गरिए पनि त्यस मुलुकमा कार्यालय, कर्मचारी वा स्थायी सञ्चालन हुँदैन। र यस्तो ब्याङ्क वा कर छल, सम्पत्ति शुद्धिकरण वा अपारदर्शी वित्तीय कारोबारका लागि प्रयोग गरिन्छ। र तपाईको मनमा अब प्रश्नहरू उठिरहेको होला कि यदि कुनै पनि त्यस्तो कम्पनीहरू छन् कि जसको फिजिकल कुनै पनि स्ट्रक्चर छैन, त्यसमा कर्मचारी छैनन्, एजेन्टहरूले मात्र कारोबार गर्छन्, ब्याङ्किङ ट्रान्ज्याक्सन गर्ने गर्छन्, जसले सम्पत्ति शुद्धिकरण गरिरहेको छ, ट्याक्स चोरी गरिरहेको छ भने यस्तो कम्पनीलाई दर्ताको पर्मिसन कसले दिन्छ, रजिस्ट्रार कार्यालयले यसको दर्ता कसरी स्वीकार गर्छ? अब के हुन्छ भने यो कुनै पनि देशले के चाहन्छन् भने कि हाम्रो देशमा इन्भेस्टरको सङ्ख्या बढोस्, इन्भेस्टरहरूले हाम्रो देशमा आएर इन्भेस्ट गरोस्। यसको कारणले के गर्छन् भने सबै देशहरूले आफ्नो जुन कुनै पनि कम्पनी रजिस्टर गर्ने जुन सिस्टम छ त्यसलाई इजी बनाउन चाहन्छन्, धेरै कागजातहरू नखोजी त्यसलाई दर्ता गर्न चाहन्छन्। त्यस्तो अवस्थामा के हुन्छ, इन्भेस्टरहरूको सङ्ख्या बढ्छ, धेरै कम्पनीहरूले इन्भेस्ट गर्ने गर्छन् र देशलाई फाइदा हुन्छ। र तर यस्तो कम्पनीहरू सेल ब्याङ्किङ पुरै इन्टरनेसनली इलिगल छ। यस्तो के हुन्छ भने कुनै पनि देश, अब जस्तो देशहरू कुनै पनि देशमा जहाँ ट्याक्स कम हुन्छ, ट्याक्स कम लिने गर्दछन् र तिनीहरूले इन्भेस्टरहरूको सङ्ख्या बढाउन चाहन्छन् भने तिनीहरूले धेरै कागजातहरू नखोजी त्यस्तै दर्ता गरिदिएको हुन्छ र त्यस्तो देशहरूमा यो सेल कम्पनीहरू धेरै पाएको हुन्छ। र नेपालमा यो ब्यान छ, नेपालमा पुरै नेपालमा सेल कम्पनीहरू छैन, सेल ब्याङ्कहरू छैन। नेपालमा यो ब्याङ्क छ र कसैलाई पनि यो सेल कम्पनीहरू मार्फत कुनै पनि कारोबार गर्न एलाउ छैन। ओके, यिनीहरूको मेन अब्जेक्टिभ हुन्छ सम्पत्ति शुद्धिकरण गर्ने, विदेशहरूबाट रुपियाँ उठाउने र त्यसलाई लिगली बनाउने र त्यसपछि ट्याक्स चोरी गर्ने र सम्पत्ति शुद्धिकरणलाई तिनीहरूले बढावा दिने, यस्ता कारोबार यिनीहरूले गर्ने गर्दछन्। यस्ता ब्याङ्क कर छल, सम्पत्ति शुद्धिकरण वा अपराध अपारदर्शी वित्तीय कारोबारका लागि प्रयोग गरिन्छ। र ट्याक्स हेभेन कम कर लाग्ने देशहरू, मैले भनेको थिएँ कि कम कर लाग्ने देशहरू छन् जहाँ तिनीहरूले इन्भेस्टरको सङ्ख्या बढाउन चाहन्छन्। इन्भेस्टरको लागि तिनीहरूले पुरै रजिस्टर गर्ने सिस्टम एकदमै इजी गरिदिएको हुन्छ। यस्ता देशहरूमा कागजातहरू खोजिँदैन, त्यस्तो देशलाई ट्याक्स हेभेन कन्ट्री भनिन्छ। र नेपाल राष्ट्र ब्याङ्कले यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नगर्न विवरण बुझाउन निर्देश दिएको छ, यस्तो कारोबार नगर्न निर्देशन दिएको छ। त्यसपछि यस्ता ब्याङ्कहरूले विश्वभरि अवैध पैसा घुमाउने वा लुकाउने माध्यमका रूपमा प्रयोग गर्न सक्छन्। ओके, इन्टरनेसनली यसलाई इलिगल भनिन्छ, यो लिगल कम्पनी छैन, तर कुनै कुनै देशमा जहाँ सिस्टम कमजोर छ भने त्यहाँ यो पाइन्छ। र अब हामी मेन टपिकमा आउँ कि यस ऐनको सेक्सन 6 मा भनेको छ कि बेनामी वा काल्पनिक नाममा कारोबार गर्न नहुने, prohibition on transaction in fictitious or anonymous name. एक नम्बरमा बेनामी वा नक्कली नाममा कारोबार गर्न नपाइने। सूचक संस्थाले कसैको बेनामी वा काल्पनिक नाममा खाता खोल्न वा कारोबार गर्न सक्दैनन्। सूचक संस्था भनेको bank and financial institution, non bank and financial institution, क्यासिनोहरू जसले एफआइयुलाई रिपोर्टिङ गर्ने गर्दछन्। ट्रान्ज्याक्सनहरू जुन ठुला ट्रान्ज्याक्सनहरू छन् त्यसको बारेमा रिपोर्टिङ एफआइयुलाई दिने गर्दछन्, त्यसैले सूचक संस्था यिनीहरूलाई भनिन्छ। र यिनीहरूले कुनै पनि व्यक्तिसँग ट्रान्ज्याक्सन गर्दा त्यसको बेनामी, त्यसको नागरिकता हेर्ने, लिगल आइडेन्टिटी छ भने लिगल आइडेन्टिटी चेक गरेर मात्र ट्रान्ज्याक्सन गर्ने। बेनामी वा काल्पनिक नाम राखेको छ भने त्यस्तोमा खाता खोल्न वा कारोबार गर्न सक्दैन। त्यसपछि शेल बैंक, कागजी मात्रको ब्याङ्क खोल्न वा सञ्चालन गर्न नपाइने। कसैले नेपालमा नेपालको भूभाग मार्फत शेल बैंक स्थापना तथा सञ्चालन गर्न हुँदैन। ओके, त्यसपछि नेपालको कुनै पनि वित्तीय संस्था शेल बैंक वा शेल बैंक कारोबार गर्न दिने कुनै पनि वित्तीय वा अन्य संस्थाहरू व्यावसायिक सम्बन्ध स्थापना गर्न र त्यस्तो व्यावसायिक सम्बन्धलाई निरन्तरता दिन हुँदैन। कुनै पनि ब्याङ्कले त्यस्तो कारोबार गर्दै नगर्ने, ओके, त्यस्तो ब्याङ्कसँग कुनै पनि सम्बन्ध नबनाउने भनेर भनेको छ। त्यसपछि दफा 7 लाई हेरौँ कि ग्राहकको पहिचान गर्नुपर्ने के कस्तो अवस्थामा ग्राहकको पहिचान गर्नुपर्छ। ग्राहकको पहिचान भनेको केवाइसी फर्म भराउन लगाउनु पर्छ। कुन कुन अवस्थामा ग्राहकको जानकारी लिने, केवाइसी फर्म भर्न लगाउने, त्यसको बारेमा छ। सबैभन्दा पहिला यो सूचक संस्था भनेको छ, ओके, र व्यावसायिक सम्बन्ध स्थापना गर्दा, बिजनेस रिलेसन गर्दा केवाइसी फर्म भर्न लगाउने। त्यसपछि खाता खोल्दा, तोकिएको रकमभन्दा बढी आकस्मिक कारोबार गर्दा नेपाल राष्ट्र ब्याङ्कले निर्देशिकामा तोक्ने गर्दछन् कति डिपोजिटसम्म मात्र गर्न सकिन्छ, कति डिपोजिटभन्दा जस्तै कि 1 लाखभन्दा बढी गर्यो भने केवाइसी लिनुपर्छ। त्यस्तो किसिमको निर्देशनहरू नेपाल राष्ट्र ब्याङ्कले दिन सक्छ र त्यो सीमाभन्दा बढी कारोबार गरेकोमा केवाइसी लिनुपर्ने हुन्छ। र विद्युतीय कोष स्थानान्तरण गर्दा, इलेक्ट्रोनिक ट्रान्ज्याक्सन गर्दा पनि केवाइसी लिनुपर्ने हुन्छ। पहिले लिएको जानकारीमा शङ्का लागेमा, पनि गराउनु पर्ने हुन्छ। त्यसपछि सम्पत्ति शुद्धिकरण र आतङ्ककारी वित्तीय कारोबारमा शङ्का लागेको छ भने, त्यसपछि उच्च जोखिमयुक्त ग्राहक, हायर अथोरिटी पाएका जुन ग्राहकहरू हुन्छन्, जस्तै कि ठुला ठुला नेताहरू वा उच्च पदमा भएका व्यक्तिहरू हुन्छन्, तिनीहरूले नै सबैभन्दा बढी सम्पत्ति शुद्धिकरण जस्ता कार्यमा इन्भल्भ हुन्छ। त्यसै कारणले तिनीहरूसँग ट्रान्ज्याक्सन गर्दा के गराउनु पर्ने हुन्छ भने केवाइसी, यो ग्राहक पहिचान गराउनु पर्ने हुन्छ। त्यसपछि नियमनकारी निकायले तोकेको अन्य व्यवस्था, नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्क हुनसक्छ, एफआइयु हुनसक्छ र त्यस्ता नियमनकारी निकायहरूले तोकेको अन्य व्यवस्था अनुसार केवाइसी लिनुपर्ने हुन्छ। ग्राहकको पहिचान गर्दा लिनुपर्ने न्यूनतम कागजातहरू निम्न नियमनकारी निकायले तोक्नेछ र निकायको पहिचान गर्दा लिनुपर्ने न्यूनतम कागजात नियमनकारी निकायले तोक्नेछ र पहिचान गर्न सम्पुष्टिका लागि स्वतन्त्र र भरपर्दो स्रोत गर्नुपर्नेछ। 4 नम्बरमा ग्राहकको सही पहिचान र पुष्टि गर्न सूचक संस्थाले के कस्ता उपायहरू अपनाउनु पर्छ र के कस्ता जानकारीहरू लिनुपर्ने हुन्छ। कारोबार वा सम्बन्धको उद्देश्य र प्रकृति बुझ्ने, के कारोबार के छ, कारोबारको उद्देश्य के छ, कारोबारको प्रकृति के छ, त्यसलाई बुझ्ने, त्यस्तो किसिमको फर्म हुनुपर्दछ। र व्यक्तिगत ग्राहक भएमा नाम, ठेगाना, जन्ममिति जस्ता विवरण कागजात सहित लिने र कम्पनी वा संस्था ग्राहक भएमा मालिक को हो, कसले नियन्त्रण गर्छ भन्ने जानकारी लिने र अरूको तर्फबाट कारोबार गरिँदैछ भने त्यो व्यक्ति र उसको प्रतिनिधित्वको पहिचान र अख्तियार सम्बन्धी कागजात लिने र ग्राहक र उसको कारोबार प्रकृति अनुसार आवश्यक थप जानकारी लिने र नियमनकारी निकाय जस्तै नेपाल राष्ट्र ब्याङ्कले भनेका अन्य उपायहरू अपनाउने। ओके, र यही थियो ग्राहकको सही पहिचान पुष्टि गर्न सूचक संस्थाले अपनाउने उपायहरू। त्यसपछि 5 नम्बरमा कुन कुन अवस्थामा ग्राहकको पहिचान नलिन छुट दिएको छ, कुन कुन अवस्थामा ग्राहकको पहिचान लिन जरुरी छैन। क्यासिनोमा यदि ग्राहकले एक दिनमा 2 लाख रुपियाँ वा कमको कारोबार गरेको छ भने, 2 लाखभन्दा कमको कारोबार गरेको छ भने त्यस्तो अवस्थामा केवाइसी ग्राहक पहिचान गराउन आवश्यक छैन। त्यसपछि बहुमूल्य धातु जस्तै सुन, चाँदी वा वस्तु बेच्ने व्यवसायको हकमा यदि ग्राहकको कारोबार 10 लाख रुपियाँभन्दा कम छ भने त्यस्तो अवस्थामा पनि केवाइसी वा ग्राहक पहिचान आवश्यक छैन। र यही थियो आजको टपिकमा। तपाईलाई यस भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा छिटै लिएर आउनेछु। धन्यवाद।